नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुलिरहेको दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओमा आजको मितिसम्म आइपुग्दा कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, यो आइपिओ कतिजनालाई पर्ने हो, त्यसैगरी यो आइपिओ कहिलेसम्म भर्न मिल्छ, यो आइपिओ कति किता भर्ने र यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि दरमखोला हाइड्रो इनर्जी लिमिटेडले आइपिओ निष्कासन गरिरहेको छ। यो चाहिँ असारको 9 गतेदेखि खुलेको असारको 23 गतेसम्म यो आइपिओ भर्ने समय रहेको छ। आज असारको 16 गतेसम्म आइपुग्दा यो आइपिओमा 11,08,930 किता सेयर माग भइसकेको छ र यो आइपिओ चाहिँ आजसम्म 55,621 जनाले भरिसकेका छन्। यो आइपिओ चाहिँ जम्मा खुलेको 2,91,950 किता, 10 किताको दरले बाँडफाँड हुँदा 29,195 जनालाई यो आइपिओ पर्ने हुन्छ। तर आजको मितिसम्म आइपुग्दा 55,621 जनाले यो आइपिओ भरिसकेका छन् भने 11,08,930 किता सेयर माग भइसकेको छ। अझै पनि यो आइपिओ भर्ने समय असारको 23 गतेसम्म रहेको छ। यदि तपाईँहरू पनि भर्ने गर्नुभएको छ र भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले वैदेशिक रोजगारीतर्फ खुलिरहेको दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओमा आजको मितिसम्म कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, यो आइपिओ कहिलेसम्म भर्न मिल्छ, यो आइपिओ कतिजनालाई पर्छ, साथै कति किता भर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।